छ अब के गर्नु पर्यो, म त डरले मऱ्यो।
हो, राम्रो लाग्छ हौ, ठिकै छ। हामी त छ।
यहाँ माइजू हुनुहुन्छ, मामा, यहाँ अङ्कल।
मलाई चाहिँ साँच्चै 8 बजी आउनु भनेको थियो। सुतिबस्ने हो।
मर्निङ।
गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. आज चाहिँ today is 12th of Jan होइन।
Today is the day.
अन्त अब फाइनली हाम्रो वेट चाहिँ ओभर हुन आँटेको छ। अब अलि कुछ टाइम दिएर हेर्नुहोस् त, अब चाहिँ धेरै टाइम छैन। अब चाहिँ भर्खर ड्याड टु बी चाहिँ भर्खर उठिरहेको छ, अनि म चाहिँ अघि उठेँ। अब चाहिँ धेरै टाइम छैन। अनि बिहानै उठेर अब आज आउने र अनि म त हिजो रातभरि सुत्नु सकेन, केले गर्दा हो बेसी सोचेको पनि होइन, त्यस्तै सुत्नु सकिनँ। अनि फाइनली हाम्रो चाहिँ वेट ओभर हुनु गइरहेको छ होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजसम्म चाहिँ सबैलाई, अब आज त हुन्छ होइन फाइनली, अनि सबैलाई thank you so much भन्न चाहन्छु आजसम्म है। हाम्रो यस्तो हार्ड टाइम्समा सबैले सपोर्ट गरिदिनु भएकोमा एन्टायर फ्यामिलीलाई, जसले पनि छेउमा नआएर प्रेयरको थ्रु हाम्रो युट्युब फ्यामिली अनि हाम्रो के भन्छ टाढोमा बस्नुभएको फ्यामिलीहरूले प्रेयरद्वारा उयो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई हो। अन्त आज चाहिँ मेरो अब ओटी छ नि त, अनि I hope सबैजनाले प्रेयरमा राखिदिनुहुन्छ होला। अब यो भ्लग आइजाल त एकदमै ढिलो हुन्छ होला होइन, अहिले त हुँदैन, हामी पनि बिजी बिजी हुन्छ। अनि अहिले चाहिँ मैले बिहान अलिकति टाइम निकालेर छिटो छिटो उठेर पूजासुजा गरेँ हो। अनि अब एकछिनबाटतिर चाहिँ एडमिट हुन जानुपर्ने छ, अनि म चाहिँ लाइट ब्रेकफास्ट गरेर अब जानुपर्ने छ होइन। अनि यता मम्मी पनि उठ्नु भइसकेको छ,
मुख धोएको छुइनँ म, मम्मी त अहिले मुख धोएको छैन।
राम्ररी सुत्नु पाउनु भएको छैन। मम्मी पनि
नसुती आज आमा पनि सुतेको छैन हौ, ठ्याप्पै सुतेन आज।
के भयो भयो निन्द्रै नलागेर। एकदम खुसी पनि छु, एक्साइटेड पनि छु, डर पनि लागिरहेको छ।
हेलो सेवान्ने सबैजनालाई।
धन्यवाद भन्ने सबैलाई अहिलेसम्म साथ दिनुभएकोमा होइन।
यो भ्लग चाहिँ हामी एकदमै लेट पोस्ट गर्छौँ, किनभने मम्मीले पनि भन्नुभएको कि बेबी जन्मिने बित्तिकै देखाउनु हुँदैन फेसहरू, जबसम्म त्यो के भन्छ नौरा के भन्छ त्यो के के रिचुअलहरू हुन्छ नि त, त्यो नभरिन्जेलसम्म चाहिँ हामी देखाउनु हुँदैन, त्यसै कारण हामी लेट पोस्ट गर्छ।
के गर्नु, मिस्त्री आयो? ए प्याक प्याक के जुत्ता पाइ, जुत्ता पुरा उयो प्याकेटमा छ ल जुत्ता सेतो फर्स्ट मालकिने।
तर अहिलेसम्म तपाईँहरूले प्रतीक्षा
अह
एकदम
साथ दिनुभएको धेरै धेरै धन्यवाद।
मेरो सानो पारेर पठाउनु ल।
आज चाहिँ भाइ सबैजना आउनु हुँदैछ।
आज यहाँ फ्लड हुन्छ हाम्रो रुममा, फ्लड
यहाँ भ्लगमा आइहाल्छ अलिकति आजको भ्लगमा।
यहाँ बहिनी पनि छ, बहिनी आउनु नसक्यो, मैले पुरै
हो। कस्तो लाग्दैछ? उसको चाहिँ लिस्टमा नामै आएको छैन, अलिक दिनमा आउँछ हो। के भन्नु छ? के भन्नु छ?
तपाईँलाई एकदम अल the best, नडराइकन मजाले निकाल्नु।
पूजा गर्नु न, पूजा।
हजुर।
मेरो लागि पूजा गरिदिनु
तपाईँको लागि म एकदम राम्रोसँगले होस् एकदम भनेर पूजा गर्छु।
ल। खोइ भाउजूहरू रेडी हुनुहुँदैछ?
सुतिरहेको होला।
हजुर।
राम्रोसँगले ल।
ब्रेकफास्ट बनाइदिनु हुँदैछ हो। अब भरेदेखि त म यहाँनिर हुँदिनँ, मनोज दाइ र म यहाँ हुँदैन भरेदेखि है।
ए ल त्यो मलाई Thank you, आशीर्वाद मेरो छोरीलाई एकदमै। ल ल जुत्ता पठाइदिनु म राखेँ ल।
आजदेखि हामी चाहिँ 2 देखि 3 आउनु गइरहेको छ।
भाउजू चिया बनाइदिएको। अब दादा जान्छ पर, त्यहाँ 8
3 3 3।
तिन तिन।
बजी फेरि त्यो लाउनु जानुपर्छ।
हामीलाई यसरी नै याद गरिदिनुहोस् होला होइन, प्रेयरमा राखिदिनुहोस् होला।
त्यहाँदेखि 11 बजी उसको गएको थिएँ। अँ ल ल ल, त्यहाँ पूजा राम्रो गर्नु, राम्रो दादा राम्रो पूजा गरेर आउनु भन्नु है ल।
यसरी नै हामीले राम्ररी हाम्रो भावी सन्तान अगाडि बढाउन सकेको होस् है। त्यही छ।
भन्न।
अब हाम्रो बेबी आउनेवाला छ।
आउनेवाला छ, आउनेवाला।
यो त सुरुवात है, इसके बाद और आएगा।
के भन्छौ?
पछि हुन्छ पछि।
आज चाहिँ लास्ट हो बेबीको मम्माको टम्मीमा, त्यसको बादमा भरे त देख्छ हामीले।
खै त्यहाँनिर
ट्यान ट्यान।
रेडी हुँदैछ। म चाहिँ अब मेरो के रेडी, म त यतिकै हो। भित्रबाट इनर चाहिँ लगाएँ, जाडो हुन्छ राति भनेर। ह्याप्पीको पनि प्याकिङ चल्दैछ। अगाडिको भिडियो हाम्रो अब अहिलेसम्म बेबी यस्तो छ भरे कस्तो हलुङ लाग्छ होला है तपाईँलाई।
कहिले सकेर यसरी सुत्नु भयो हेर्नु त, कहिले रिकभर भएर बेबी निस्केर भक्क परेर सुत्नु भयो। अहिले त चल्नु हुँदैन। फोटो खिच्नु
हाम्रो चाहिँ यो चाहिँ हाम्रो 9 मन्थको जर्नी चाहिँ आज ह्याप्पी एन्डिङ हुँदैछ।
शेष। चिया खानु रे?
कम्ती खान्छु। 9 मन्थको जर्नी चाहिँ आज ह्याप्पी एन्डिङ हुँदैछ।
यहाँ त चिया त साह्रो मिठो पो बनाउनु।
यो 9 मन्थमा चाहिँ
त्यो दुध मिठो हो के हो? है, कम्ती चिया मिठो छ नि त।
यो 9 मन्थको जर्नी चाहिँ आज ह्याप्पी एन्डिङ हुँदैछ। प्रभु सबै कुरा राम्रो भएर जाओस्। जन गण गणपताय नमः। अन्त हामी चाहिँ के भन्दैछ भने हाम्रो मैले सोच्दैछु सायद बनाउँछु कि बनाउँदिनँ। यो 9 मन्थको जर्नी चाहिँ हामीले कसरी कम्प्लिट गर्यो, सर्ट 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 क्लिपहरू चाहिँ छ हाम्रोमा, सायद त्यो म लगाउँछु होला टाइम पायो भने। सो हेर्दै गर्नुहोस्। हाम्रो साहिल भाइ पनि एकदम एक्साइटेड छ।
राम्रो अचारको अन्डा।
साहिल चाहिँ जाने मन चाहिँ अस्ति, तर बेबी हेरेरै जान्छु भन्दैछ। अब बेबी हेरेर पनि जानु पाउँछ कि पाउँदैन। साहिलको काम देख्दाखेरि चाहिँ यहाँ सबैजनाले एकदम राख्नेवाला छ साहिल।
बेबी हेर्ने
फाइनली हामी चाहिँ अब जाने हो। ह्याप्पी र म जाँदै गर्छ, मिकी पनि सायद आउँछ होला परनिर।
त्यो सबै पक्नु दिँदैन। अहिले निकेर बनाइदियो त्यो।
अन्त ह्याप्पी यता हेर, यता हामी गएको अब अहिले चाहिँ यति मात्रै जाँदैछ।
बाबुहरूले थिएन, हामी चाहिँ गएको है।
बेस्ट अफ लक।
अब मम्मीहरू चाहिँ अहिले भरे आउनुहुन्छ,
साहिल
म भरे आउँछु। अब मेरो छोराबुहारीलाई एकदमै आशीर्वाद,
हामी त गएर एडमिट त हुनु हो।
All the best.
गोदभरि भएर आउनु।
All is well, all is well.
अब ल गोदभरि यसरी मेरो पोता भए पनि पोती भए पनि लिएर आउनुपर्छ। बेस्ट अफ लक।
भइहाल्छ है। ल ह्याप्पी ढोकिराख मम्मीलाई।
लु गएको
ल ल ल, पुरा भाग्यमानी भाग्यमानी मेरो छोराबुहारी एकदम।
ल ल लु मम्मी मेरोबाट ल ल खै खुट्टामा ढोक्नु। ल ल ल
ल ल ल, गोदभरि भएर आउनुपर्छ। अब
ल गएको हामी
हामी चाहिँ गएको। अब म गएर एडमिट हुने हो।
कति बज्यो? कति बज्यो? कति बज्यो?
12:10:20 ठिक्क हो यति बेला, अघि मैले हेरेको।
साहिल, ओ साहिल, यो ब्याग र यो मुनि।
त्यो छोड्दै अहिले मिलाउँछु नि, त्यो छोड्दै तिमी हिँड।
हामी चाहिँ जाँदैछ बुढाबुढी। आज चाहिँ अब एकदम 9 मन्थको happy ending हो।
mix feeling भइरहेको छ मलाई, ह्याप्पी प्लस डर पनि लाग्दैछ नि हौ।
जो भी होगा अच्छा ही होगा, हमने किसी का बुरा नहीं किया है तो क्या होगा,
अच्छे लोगों के साथ हमेशा अच्छा ही होता है भन्नु जस्तो
अच्छा ही होता है। सो देखते हैं क्या क्या हेरौँ। आइपुग्यो हामी चाहिँ नर्थ बेङ्गल मेडिकल।
मजा गणपतिको भन्नु त
ओम गण गणपताय नमः।
होइन हौ, त्यो मन्त्र
ओम गण मेडिकलमा छौँ हामी। जय श्री गण गणपताय नमः। गएको है हामी चाहिँ अब
हामी सँगै ट्युसन पढ्छौँ।
आइपुग्यो हामी चाहिँ,
ऊ अलिक ठुलो होला हौ, किनभने हेमासँग पढेको नि त हामी चाहिँ। अब मलाई पुरै लागेको कस्तो देखिरहेको छ, लागेको छैन मैले कि।
गएको हामी चाहिँ। त्यही त रातो भइरहेछ यार, गाला रातै भइरहेछ है। नर्भस त भएको छैन होला हौ मेरो बुढी।
अहिले त भएको।
दीदी को रख के आप बाकी प्रोसेस जाके कर लीजिए।
ठीक है ठीक है, सामान यहाँ पे रखते हैं।
This is my personal room. यो चाहिँ हाम्रो क्याबिन हो नि त। अनि अब म यहाँ एडमिट भएर हाम्रो के के मनिषाको प्रोसेस गर्नुहुन्छ।
राम्रै रहेछ है।
मनिषा चाहिँ टिभी हेरिरहेको हुन्छ। यहाँ चाहिँ भिजिटर, यहाँ चाहिँ ड्याडी बस्छ। अनि खै हाम्रो बेबी बस्नु छ।
बेबी बस्ने ल्याइदिन्छ नि।
ओ
ओ यहाँ अहिले खाली नखिचौँ हो है, खाली
होइन, यहाँ अहिले बेबी चाहिँ यहाँ आउँछ। त्यहाँदेखि अब म चाहिँ यहाँनिर के के गर्नुपर्छ नि त। अब म चाहिँ एडमिट भएको अहिले कम्प्लिट गर्नुपर्छ।
हेर्दै गर्नुहोस् है। एटलिस्ट क्याबिन पाएँ, ढुक्क भयो। नभए एप्पीलाई एक्लै छोड्नु मनै थिएन, मम्मी पनि डराइरहनु भएको थियो।
मनुष्य चाहिँ पर जानु भएको छैन, अनि फर्मेलिटिजहरू गर्नु। म चाहिँ यहाँनिर क्याबिनमा छु।
डर अलिअलि डर।
हेर्नुहोस् त लाग्दै रहेछ अब यस्तोहरू देखेर होइन। अहिले चाहिँ म यहाँ एक्लै छु नि त। अब आउनुहुँदैछ अरूहरू, मेन्टली प्रिपेयर गर्दैछु। मिकी पनि आउँदैछ बास्केटहरू बोकेर। मैले चाहिँ यहाँ खालि नेसेसरी मेरो लागि टोपी भरे लाउनुपर्छ होला, टोपी एक जोडी सक्स मात्रै लगाइरहेको छु।
एक्टिभ छ अन्त मम टु बी त भ्लग बनाउँदैछ त हौ। डेडीको चाहिँ यहाँनिर है। आए आए
ड्याडीको के हो यहाँ मम्मीको हालत पत्ला भएर आज मात्रै रिल्याक्स गरेको, रातभरि सुत्नु छैन, सुताइ छैन। यहाँ हेर्नु रातो रातो भएर नर्भस भएर कति डर छ मलाई मात्रै याद छ।
डराउनु हुँदैन, भगवान् छ नि, भगवान् प्रार्थना गर्नुपर्छ, भजन गाउनुपर्छ।
आज हाम्रो के आउने हो, बेबी गर्ल हो कि बेबी बोय हो, तपाईँले गेस गरिदिनुहोस् होला। यो भ्लग त ढिलो आउँछ है। मलाई चाहिँ अलिक रुगा पनि लागिरहेको छ। यहाँ चाहिँ म रिल्याक्स भएर बसिरहेको छु होइन। अहिले चाहिँ यहाँनिर मनोजा चाहिँ भजन सुन्दै बसिरहनु भएको छ हो, ध्यान गर्दै। यो चाहिँ मेरो सिटिजी मेसिन पनि आइसक्यो। अब यसले चाहिँ बेबीको मुभमेन्टहरू चेक गर्छ नि त यसले। अब के केहरू बिफोर डेलिभरी के के गर्नुपर्ने सबै गर्छ। यो चाहिँ अहिले बेबीको मुभमेन्टहरू के केहरू हेर्छ होइन। यहाँ आएछ। अब चाहिँ मेरो के भन्छ अब मलाई फेरि एउटा इन्जेक्सन लाउँछ नि त, त्यो चाहिँ बेबीको लङ्सको लागि अरे होइन, दुइटा लाउँदो रहेछ। हिजो एउटा लगायो आएर, अनि अब एउटा लाउनुपर्छ हो। अनि त्यही हो, पर्खिरहेको छ हामीले चाहिँ हो।
ए हजुर आन्टी,
निकी पनि आउँदैछ।
ए भर्खर हामीले एडमिट गरेको।
Is well, all is well. यहाँ हेरिहाल्नुहोस् म किन यस्तो रातो भएको। मैले मेन्टली प्रिपेयर गर्दैछु हुन्छ नि। अब अहिले भर्खर डक्टर पनि आउनुभएको थियो, डक्टर आउनुभएको थियो अनि मलाई अलिकति के भन्छ त्यसलाई, काउन्सिलिङ जस्तै टाइपको के कसो भनेर सोधेर जानुभयो होइन। अनि के भयो भने चाहिँ मेन म हिजो बेलुका रातभरि सुत्नै सकेन। I don't know why. उहाँले त्यो सोचेर भन्नुहुन्छ होला, केही सोचिनँ र भए पनि सुत्नै सकेन हो। बिहानखेरि मात्रै अलिकति मात्रै झपक्क सुतेको। अनि यति बेसी रातो भइरहेको छु, मैले सोच्नुहुन्छ होला लाली साली लगाएको, केही लगाएको छैन मैले, एकदम केही नलगाएर अलिअलि परेला चाहिँ लगाएको छु भनेर। उहाँ ड्याड टु बी चाहिँ उहाँ बसिरहनु भएको छ। पर सक्यो सबै फर्मेलिटिज।
अहिले बोलाउँछ।
यो चाहिँ मेरो सिटिजी हुँदैछ, बेबीको मुभमेन्ट चेक गर्दैछ अहिले, लगाइरहेको छ लाइन। यहाँनिर दुईजना एसिस्टेन्ट।
नमस्ते।
निकीलाई त चिन्नुहुन्छ त, चाहिँ निकीको साथी है, निकीको साथी त सम्पन्दी लेप्चा।
सम्पन्दी। हेलो भन।
दुईजना पर्खिरहेको छ। मनोज दा चाहिँ पर फर्मालिटिज पुरा गर्न जानुभएको छ। कस्तो लाग्दैछ तिमीहरूलाई? निकीलाई कस्तो लाग्दैछ? नाना हुन्छ यो नाना है?
खुसी लागिरहेको छ, एक्साइटेड एकदम।
तँ बुढी भइस् अब न, तँ बुढी भइस् नाना अब।
तपाईँलाई देखाउनु न यसो गरेर, टमाटर जस्तै भइरहेको छ तपाईँको त।
अघि देखाइसकेँ, यहाँनिर चल्दैछ।
देखायो? ए, उयो देखाइदिनु न नानीको यो।
सिस्टरले त नि मैले ब्लसर लगाएर आएको भनेर पुसेर हेर्दा पनि हुन्छ भनेको नि।
चाहिँ सिस्टरले चाहिँ यहाँ बनाउनेलाई ब्लसर लगाएर आएछ भने चाहिँ भरे अनुहार देखेर चाहिँ कस्तो, हामी पनि छक्कै परेको, तर यो रातो रातो देखेको अनुहार।
अनुहार साफ गर भन्ने ब्लसर मैले के मैले नि मोइस्चराइजर लगाएन, मोइस्चराइजर लगाएर अनि चाहिँ यहाँनिर चाहिँ आइब्रोमा चाहिँ अलिअलि चाहिँ लगाएको, अरू त लगाएन ब्लसरहरू चाहिँ, ब्लसरहरू त लगाएन है।
ब्लसर यो अलिक वाइप्स गर्नु। क्या डरलाग्दो यस्तो भइरहेको छ, टल्किरहेको छ अनुहार त तपाईँको है, कस्तो ग्लो भइरहेको छ अनुहारै।
मेरो यो यस्तो।
यो चाहिँ सम्पन्दी हुनुहुन्छ नयाँ मान्छे भ्लगमा।
म चाहिँ गएको ब्लड ल्याउनु, ब्लड के बुक गरिराख्नु।
अब मनोज दा चाहिँ कहाँ जानुभएको? रिजर्भ गरिराख्नु। मेरो चाहिँ हेमोग्लोबिन 9.3 छ अरे, अनि त्यही कारण if in case चाहियो भने भनेर रिजर्भ गर्नुको लागि मनोज दा जानुहुँदैछ, जानुहोस् ल। माम पनि खाएर।
दुईजना बडीगार्ड छ यहाँनिर, केही परेछ भने। म चाहिँ एफएको लागि हेमोग्लोबिन कम्ती भएर ब्लड लिनुको लागि आएको थिएँ। लिनु मतलब रिजर्भमा। त्यो चाहिँ कहाँ रहेछ भने यहाँनिर रहेछ, रोटरी क्लब अफ सिलगढीमा चाहिँ रिजर्भ पाउँदो रहेछ। सो मैले रिजर्भ गरिरहेको छु। If in case 2 घन्टाभित्रमा चाहियो, 2 दिनसम्म रिजर्भ गरिदिँदो रहेछ। विदिन 2 घन्टा 2 दिनसम्म चाहियो भने चाहिँ आएर लाँदा हुँदो रहेछ। त्यो रिजर्भ गर्नुको लागि चाहिँ 500 पे गर्नु पर्दो रहेछ, तर डोनर चाहिँ मस्ट रहेछ, डोनर चाहिँ हुनैपर्ने रहेछ हो। सो योगेन आइरहेछ, योगेनलाई इनकेस चाहियो भने योगेनले दिएर यहाँबाट म रिजर्भ गरेको ब्लड लानु सक्छु। यो चाहिँ नर्थ बेङ्गालकै छेउमा रहेछ, धेरै सजिलो रहेछ यहीँनिर। सो इनकेस तपाईँहरूलाई पनि चाहिहाल्यो भने चाहिँ यहाँ रोटरी क्लब भन्ने छेउमै रहेछ नर्थ बेङ्गालको, त्यहाँबाट रिजर्भ गर्नु सक्नुहुने रहेछ। सो यो चाहिँ तपाईँहरूको सानो इन्फर्मेसनको लागि। म आउँदा त्यहाँ त सरप्राइज छ त, बुहारी पनि आएछ, ए मामा पनि आउनु भएछ, माइजू पनि सबजना आइपुग्नु भएछ।
यो त लुकेको रहेछ बहिनी त यहाँ यहाँ।
ओहो ए
यहाँ
मिन्चु,
हजुर।
अब चाहिँ बहुत पढ्यो जनसङ्ख्या।
अब मजाको रहेछ।
भर्खर आएको? ए
उताबाट पाएछ, म त उहाँबाटै हेरिबसेँ कि के भयो?
माइजू पनि आइपुग्नु भएछ। यस्तै आज भिड आज चाहिँ यहाँनिर। बहिनी मिन्चु,
राम्रो लगेर जानु।
आज चाहिँ बहुतै भिड छ मम्मी। आउनुभयो बिहानै आउनुभएको आन्टीहरू चाहिँ पुसै हुनु बजार जानुभएको थियो आन्टी पुसैहरू चाहिँ।
के गरौँ है भनेको त्यही।
आज बस्नु पऱ्यो है फेरि। बजार जानुभयो एकछिन
पस्यो भित्र।
गएर हल्का फुल्का हल्का।
अब बस्छ नि हो कि?
लाग्यो हामी चाहिँ। यो लगेर जानु पऱ्यो नि त, अब यहाँ छ है त।
पर्स पापा नि अब भगवान्।
अस्तिको गएकै बस्तीको अहिले बोलाउँछु ल, यो बस्तीको ए लगेँ मैले चाहिँ, अस्ति देखिहाल्नु भएको थियो यो।
ल ल ल, अहिले पठाउनु न, बस्ने बनाऊ मलाई एकछिन जान्छु। के गर्यो तिमीहरू?
गाइस, मेरो चाहिँ अलमोस्ट टाइम आइसक्यो। अहिले टाइम चाहिँ 5 बजे होइन। एकजनाको चाहिँ हामीसँगै हुने ग्रुपको चाहिँ एकजनाको भइसकेछ, छोरा भयो अरे भन्दै खुसी भइरहेको थियो, जाति भयो भन्दै।
के तिमी त्यतै छौ नि है?
मेरो चाहिँ भएको छैन। अब कहिले भन्दाखेरि अब मेरो I think next होला, 6 बजीखेरि हाल्छ होला।
अहिले तिमी आउनुपर्छ ल भिडियो गर्नु
मलाई एकदम डर लागिरहेको छ हो, ढुक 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 भइरहेको छ।
अहिले भिडियो गर्नु आउनु ल तिमी छिटै। कति बजी हुन्छ?
अलिक स्वेल भन्दै बसिरहेको छु। एकदम यहाँ नर्भस नर्भस छ। ड्याडी नर्भस?
नर्भसै हो।
2 घन्टा जस्तो मात्रै छ हौ, अब के गर्नुपर्ने, म त डरले मऱ्यो हौ। मनोज दा कस्तो?
नडराउनु, मलाई त डर त लागेको छैन, एक्साइटेड त छु।
नजत्नु तपाईँ नि पुरा लामो लामो सास फेर्दैछ, डर त लाग्छ नि,
डर लागेको छैन मलाई।
नजत्नु। मलाई त मुटु त ढुक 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 ढुक।
किन लाग्नु डर?
मलाई चाहिँ डर लाग्यो भने पुरा टोइलेट आउँछ नि त, अनि पुरै साह्रो पारिसक्यो, अब जानु पनि भएको छैन। अब के गर्नुपर्ने, पुरा डर लाग्यो। 2 hours to go.
ह्याप्पीको प्रिपेरेसन चल्दैछ, अब हेर्दै गर्नु।
बाट्ने मान्छे आएको छैन, म आफै बाटिदिएको। अब गाउनहरू पनि त उयो लगाउनुपर्छ,
खै मान्छेकोदेखि चाहिँ अब रेडी हुँदैछ उसको मेटर्निटी ड्रेसमा।
टर्न आउनु आँट्यो, डर लाग्यो त।
टर्न आउनु आँट्यो, ठिकै छ।
अब हुनु आँट्यो टाइम, 1 घन्टा जस्तो छ। निकालेको निकालेको छु ओटीबाट अरू गरेर होइन। म चाहिँ यहाँ ढुक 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 हुँदै बसिरहेको छु। All is well, all is well भन्दै हेल्दी निस्किनु बेबी, त्यही हो आमा पापाको।
यतिजना मान्छे आइरहेको छ,
अन्त के भन्दाखेरि तल चाहिँ सबैजना बसिरहनु भएको छ इन्तजारमा। मनोज दा चाहिँ यहाँ हुनुहुन्छ हो। को डर लाग्छ?
डर लागेको छैन अहिले चाहिँ।
नजक्नु,
अब रात पऱ्यो नि त। अब हाम्रो सायद चाहिँ मैले अलिक यस्तो गरेर त मैले चाहिँ सायद चाहिँ 6 बजीदेखिको बादमा भनेको छु नि त, किनभने मैले बिहान अलिकति के केहरू हेरेको थिएँ, हेर्दाखेरि चाहिँ आफ्टर 6 भनेको थियो।
अलिक जोडले बोल्नु, सुन्दैन।
So we are waiting, it's अब आधी घन्टा।
आधी घन्टा टु गो। पुरा डर लागिरहेको छ, के गर्नु, डर त लाग्दो रहेछ। म त एक्साइटेड भन्दा बेसी डर पो लाग्दो रहेछ मलाई त। केही छैन, हेरौँ अब के हुन्छ।
त्यो ऱ्याकमा भन्नु नि, यहाँनिर लाने बेला भयो।
अब लानुलाई रेडी तर्खर गर्दैछ।
एकैछिन रुक्दै गर्नुहोस् ल, सिस्टर आउँदैछ त्यसको बाद।
ठिकै। अब म रेडी हुन लानु लागेको भन्नु मम्मीलाई।
गइराख्नु होला हौ। अहिले लाने बेला भयो ह्याप्पीलाई चाहिँ।
हेर्छ है ल।
जान्छ
जय गुरुदेव भन्नु ल, गुरुदेव नजानु एकदम है।
अब किन रुको पग्ला? अब ह्याप्पी भएर पो आउनुपर्छ त। हामी त आधी घन्टा पनि लाग्दैन रहेछ। हावामा रुइरहन्छ।
मत रहिए, मत रहिए, हाँ नर्मल रहिए।
अहिले प्रेसर भने अहिले बेकार लाग्छ। अहिले
घरिरहेको छु हौ, भिडियो गर्नै दिँदैन रहेछ। All the best. बिचरा आँसु सरी भइरहेको।
सुत्दा नि त्यो उता गाउँदै जाने मन्त्र, हामी बाहिर हुन्छ सबजना, मन्त्र गाउँ मन्त्र वक्रतुण्ड। ह्याप्पी चाहिँ गयो। मलाई चाहिँ टेन्सन भइरहेको। कति बज्यो? 6 बजी टक्कै लग्यो। जय गुरु, जय श्री गण गणपति। वेटिङमा छ हाम्रो।
ए
ह्याप्पी चाहिँ अब कहिले आउँछ खुसखबर भनेर पर्खिरहेको छ हामी चाहिँ।
हामी चाहिँ यहाँ बाहिर पर्खिरहेको छौँ वेटिङ एरियामा। यहाँ माइजू हुनुहुन्छ, मामा, यहाँ अङ्कल। सबैजना तर्सेर क्या उठ्यो है भर्खर।
तिमी उठिबस्छ ल, म खुरुरु कुदेर आइहालेँ ल, किनभने म त आइहालेँ।
कता?
लक्ष्मीले भन्दै थिएन, लक्ष्मी आयो मेरो।
कस्तो मजाको है।
नि लक्ष्मी बाबु एकदम।
6:22।
एकदम।
बाहिर भनिदिनु।
पैसा पैसा राख्नु है।
6:22मा।
राम्रो भएछ।
के भन्नु?
बसौँ यहाँ।
सबैजना डरले बाहिर।
जाउँ न, जाउँ न।
भयो त।
के?
छोरी।
थियो नि छोरी भनेको।
क्युट न क्युट छ।
नातिनी आएछ।
कस्तो लाग्यो मामा नातिनी?
लक्ष्मी, लक्ष्मी, लक्ष्मी।
लक्ष्मी। ए, दिवस त ल्याऊ। मलाई पनि, मैले हेरेँ त। कस्तो लाग्यो तपाईँलाई?
धेरै धेरै मजाको लाग्यो। यो बेललाई।
ए, कस्तो लाग्यो तपाईँलाई मामालाई? ए, मामालाई पनि सोध्नु, ह्याप्पी। उयो देखाउँछु नि, उयो यहाँ। हामी दुईजना पनि ह्याप्पी। पापा डान्स गर्नुहुँदैछ। पूजा मिठाई खानु पर्थ्यो।
बेबी पनि ठिकै छ अरे, मम्मी पनि ठिकै छ अरे, डक्टर भेट्यो।
ए।
अब कति सजिलो भयो नि उसलाई यो।
हजुर, त्यही त।
त्यो अब भुँडीले यसरी खेलिदियो होला, त्यो अब उसको स्ट्यान्ड यसरी बङ्गायो होला हो, अनि कति दुख्छ होला अब।
कति सजिलो भयो।
यस्तो सरेर अघि यता।
सहन्छ नि, साह्रो सहन्छ नि त उसले त अम्बै।
कस्तो मजा भयो नानी।
हो र पुच्च गरेको।
त्यही त।
दुईजना चाहिँ अब
मिन्चु पनि सेम थिएछ नि, मैले अघि देखेँ।
अब दुईजना मिन्चु र पिन्चुले चाहिँ।
मामा, उयो आऊ।
मामा।
नानी।
माइजू, एकछिन हेर्नु।
जानु, एकछिन जानु, जानु, माइजू छोडिदेऊ न एकछिन, जा।
बहिनी चाहिँ कहाँ छ?
मेरो बुढीलाई कङ्ग्रेचुलेसन।
ल।
बहिनी।
कङ्ग्रेचुलेसन ल।
कङ्ग्रेचुलेसन।
ल, बेसी नबोल अब ल, केही भएन, कति खुसी भयो।
ऊ
नाना आयो, नाना।
अलिकति उयो चाहिँ छ नि है।
कङ्ग्रेचुलेसन।
बधाई छ, बधाई छ।
सबैजना यहाँनिर रिकभरी बिस्तारै।
दिदीहरू जान्छ।
माथि त्यो बेबी भएको रुममा जाँदा हुन्छ नि।
होइन, सेकेन्ड फ्लोर। बेबी भएकोमा होइन।
Second floor.
Second floor माथि एकदम टप।
यहाँ ग्याङै छ हाम्रो सबजना। ह्याप्पी, कस्तो राम्री छ, यति साह्रो राम्री छ कि गोरो। आया, आम्मामा, म त कस्तो खुसी लागेको। के हेऱ्यो दिदी? हाम्रो छोरी। हजुर,
तपाईँको छोरी
हाम्रो छोरी र वक्रतुण्ड महाकाय। नबोल है बेसी ल, के के लाग्छ है। रिकभरी रुममा लग्यो ह्याप्पीलाई चाहिँ। अब छु म। ह्याप्पी रिकभरी रुममा छ, बेबी तल छ। के भन्नु अब, सबै कुरा कस्तो राम्रो भयो, एटलिस्ट ढुक्क भयो। ह्याप्पी चाहिँ रिकभरी रुममा छु म, यहाँ बाहिर पर्खिरहेको छु। आज रातभरि ह्याप्पी त्यतै होला, हेरौँ अब के हुन्छ। त्यहाँ चाहिँ बेबीको चाहिँ लुगा चेन्ज गरिदिँदैछ, कोमाले सिलाइदिएको। सिफ्ट पनि भयो यहाँनिर चाहिँ ह्याप्पी चाहिँ रिकभरीबाट यहाँनिर सिफ्ट अब गराउँदैछ, सुताउँदैछ यहाँनिर चाहिँ। यही युरिन पाइप लगाएछ नि त, अन्त सजिलो छ त है। आँखा चिम गर ह्याप्पी ल, त्यो बेसीमा हेरेर। पनि भयो, हामी चाहिँ अब सुतेको, ह्याप्पी उता सुतिरहेको छ।